आफूले आफूले म कलाकार होइन भन्नुहुन्छ होइन?
होइन, कलाकार हुनको लागि दुईवटा कुरा चाहिन्छ। एउटा कलाकारिता चाहिन्छ, दोस्रो त्यो मानिसले अनेक भूमिकामा जानुपर्छ। पुण्य गौतम आफ्नो भूमिकाबाट आफ्नो समाजमा जे भूमिका छ त्यो बाहेक दायाँ बायाँ नजानी हुनाले पुण्य गौतम नै बनेर पर्दामा आउने हुनाले त्यसलाई कलाकारिता भनिँदैन, त्यो रियालिटी भनिन्छ।
पुण्य गौतम यसरी भाइरल हुनुको कारण के हो?
तपाईँले कारणको जवाफ दिनु न, म त के भन्न सक्छु। तपाईँहरूले मन पराइदिनु होला, व्यापक हेरिदिनु होला, त्यसकारण भाइरल भयो। म भाइरल हुने रत्न चक्कर पछाडि पनि छैन।
भनेपछि आज पनि तपाईँ सिरियलमा, झमेलाको सिरियलमा सुटिङमा हुनुहुन्छ?
तपाईँहरूसँग लफडा झमेला होला त्यो आशा गर्छु। तर
अनि कस्तो सिन कस्तो छ तपाईँलाई केही थाहा छ? तपाईँको कथा कस्तो छ आज गर्नुपर्ने?
खै मैले यसो झाटाक झुटुक घाइरो गुइरो सुनेअनुसार यो क्षेत्रमा म चुनाव लड्दैछु रे।
हजुर।
तपाईँ पर्दामा चुनाव लड्दै हुनुहुन्छ भने अब पर्दा बाहिर रियलमा चाहिँ के चुनाव साँच्चीकै लड्नुहुन्छ?
अब आउने चुनावमा रियलमा पनि लड्दैछु। तपाईँ यस्तो हुन्छ
त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना। हामीलाई तपाईँ जस्तै नेतृत्व चाहिएको छ।
ल, मेरो पनि तपाईँको एक भोटको हार्दिक अपेक्षा छ।
ल, thank you.
मेरो क्षेत्रमा हुनुभयो भने। अनि त्यसपछि अर्को के छ भने भ्लादिमिर जेलेन्स्की अराजनीतिक मान्छे थिए युक्रेनमा, तर उनले त्यहाँ चाहिँ विजय प्राप्त गरे। उनी पर्दामा राष्ट्रपतिको भूमिकामा थिए। The servant of people नामक मेगा सिरियलमा उनी राष्ट्रपतिको भूमिकामा थिए। नभन्दै उनी अहिले युक्रेनमा पेट्रो पेरिसेन्कोलाई हराएर राष्ट्रपति भएका छन्। अब यस्ता ऐतिहासिक संयोग हुन्छ। म त कलाकार होइन, तैपनि कलाको पारखी हुन सम्मान गर्छु। कस्तो देखिएँ अहिले त काले काले थिएँ अघि, अहिले के भयो हो र?
अहिले त तपाईँ एकदम राम्रो पो देखिनु भयो त।
मान्छे त्यति राम्रो गतिलो त होइन म रूपमा।
राम्रै हुनुहुन्छ।
Thank you.
मेरो नि त्यही उता घरतिर झमेला थियो, झमेला भ्याएर आउँदाखेरि यहाँ अबेला भयो कि।
भनेपछि तपाईँलाई आज झमेला सिरियलमा इन्भाइट गर्नुभयो
अब यहाँ हाम्रो निर्माताज्यूहरू, डाइरेक्टरज्यूहरूले बोलाउनु भयो।
कसले इन्भाइट गर्नुभयो? नाम के हो?
खै नाम पुण्य दाइलाई थाहा छ। अब सिरियलको नामै झमेला रहेछ। झमेला भएन त डेन्जरै हो। अब यहाँ झैँ झगडा हुन नि सक्छ, तर अब धुलाई खाने हो कि कुट्ने रोल हो त्यो चाहिँ अब आउन बाँकी नै छ होइन।
भनेपछि तपाईँ जो सुटिङ सुरु गर्नु भएको छैन, बल्ल मेकअप गर्दै हुनुहुन्छ।
सुटिङ सुरु भएन, अब रोल कस्तो हो पनि आएन होइन। अब धुलाई हुने रोल भयो भने हेलमेट छ बाइकको लाएर भागिहाल्छु, कुट्न पर्ने रोल भयो भने चाहिँ त चार्लीको लट्ठी छ बाइकमा झिकेर हानिहाल्छु नि।
हजुर। यसो विचार गर्दा चाहिँ तपाईँलाई यसो बुझ्दा र विचार गर्दा हामीले सुने अनुसारले राजनीति तर्फबाटै जान्छ जस्तो छ तपाईँहरूको कथा, के कस्तो छ?
हजुर ठिकै छ। अब राजनीतिमै छ भन्ने कुरा गर्नुहुन्थ्यो। अब चार्लीले राजनीतिमा भयो भने पुतलीगढ मिलाउने हो, माया प्रेममा भयो भने पुतलीगढ मिलाउने हो, पुतलीगढ जुङ्गा मिलाएर खिच्छ हाँदी बेला ठिकै छ।
तपाईँको हाँसो त बहुमूल्य छ अरे, तपाईँको हाँसो देखेर पुरा के के किरा हुन्छ नि, के हो कुरा?
खै यो बहुमूल्य नै भन्नुहुन्थ्यो, मूल्य हो कि बहुमूल्य हो त्यो अब उहाँ हाँसो हेर्नेहरूले अब छुटाउनु होला।
अनि यो पुतली कट जुङ्गा भनेर नाम चाहिँ कसले राखिदिनु भयो? तपाईँ आफै राखे हो कि पुण्य गौतमले राखिदिनु भयो?
अब यो खास यो यति जुङ्गा राख्नेलाई नै पुतलीगढ भनिन्छ।
ए
अनि पहिला फेरि म एकदम मान्छे उड्ने खालको भुर्र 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 गर्थेँ, अनि त्यो भएर पुतली पुतली भन्थ्यो मलाई। पछि गएर जुङ्गा राख्ने बित्तिकै कट भनेर पुतली कट भयो कि।
ए ल हस्, ल अहिले पछि।
हस्, धन्यवाद।
पुण्य सरलाई गरे मेकअप
छैन।
सर, पुण्य सर।
अरू क्वेसन छैन? क्वेसन
हजुर।
क्वेसन आए पो सोध्नु न, म के पनि क्वेसन सोध्ने बेलामा होइन। हमको भी पता नहीं है टाइल।
म चाहिँ हाम्रो मेकअप म्यानलाई एउटा क्वेसन गरेँ।
हजुर।
हजुरले अहिले मेकअप गर्दै गर्दा हाम्रो चार्ली सरलाई कस्तो महसुस के फिल भइरहेको त हजुरलाई?
मलाई चाहिँ एकदम प्राउड फिल भइरहेको छ होइन, उहाँ जस्तो मान्छेलाई मैले मेकअप गर्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ कि होइन। अब मलाई स्पेसली उहाँलाई मेकअप गर्दाखेरि चाहिँ म उहाँको जुङ्गा हेरिरहेको छु होइन। मैले उहाँको जुङ्गा जुन उहाँले तारिफ गर्नु साँच्चै नै एकदम मन पऱ्यो कि उहाँको जुङ्गा, उहाँसँग फोटो खिच्ने बेला।
त्यही भएर मैले नै हल्का यहाँ वाच गरेको, हजुरले अरू ठाउँभन्दा बढी मेकअप चाहिँ यो मुख वरिपरि मात्र गरिराख्नु भएको कि।
तपाईँ यो फिल्मको मेकअप आर्टिस्ट हुनुहुन्छ कि या आर्टिस्ट पनि हुनुहुन्छ?
होइन होइन, म यहाँ आर्टिस्ट पनि हो होइन। अनि कहिलेकाहीँ अब मेरो छोरीको बहिनीको त्यस्तो रोल छ होइन।
के रोलमा हुनुहुन्छ तपाईँ?
अनि कहिलेकाहीँ चाहिँ अब त्यस्तो आर्टिस्टहरूलाई मेकअप कहिलेकाहीँ गरिदिन्छु, त्यति हो। मतलब मजाले पर्फेक्ट चाहिँ छैन पनि, प्रोफेसनली होइन, काम चलाऊ।
प्रोफेसनल्ली होइन कि काम चलाउ सरकार चाहिँ होइन, होइन?
हो, वास्तवमा बहिनीले भनेको कुरा ठिक हो। यो पुतली कटको एकदमै डिमान्ड छ अहिले होइन।
आहा
अनि पुण्य दाई उति आउँदै हुनुहुन्छ, पुण्य दाईले के भन्नुभयो भन्दाखेरि चार्ली चाहिँ टेन्सन नगर्नु, म प्रधानमन्त्री भयो भने प्रत्येक जनतालाई पुतली कट राख्ने सिस्टम बनाइदिन्छु भन्नुभएको छ।
एकदम राम्रो के यो सेम चार्ली च्याप्लिन जस्तो छ कि उहाँको कट।
आहा। ल गर्दै हाम्रो पुण्य सर हाम्रो फ्रेममा आइसक्नु भएको छ। अब उहाँ पनि एकदम पुरा मेकअपको लागि रेडी भन्छ।